साथीहरू नमस्कार, फेरि पनि म एउटा महत्त्वपूर्ण जानकारी लिएर हजुरमाझ उपस्थित भइसकेको छु। साथीहरू, आजको यस भिडियोमा हामी प्लुरल इफ्युजनको बारेमा बुझ्नेछौँ। प्लुरल इफ्युजन जसले चाहिँ नेपालीमा हामी फोक्सोमा चाहिँ पानी जमेको भनेर बुझिराखेको हुन्छौँ। सो आजको यस भिडियोमा हामी के कस्ता रोगहरूले गर्दा हैन, के कस्ता कुराहरूले गर्दा चाहिँ हाम्रो फोक्सोमा पानी भरिराखेको हुन्छ। नर्मली हाम्रो फोक्सोमा हावा हुनुपर्ने, तर के कस्ता रोगमा चाहिँ फोक्सोमा पानी देखिन्छ र यो फोक्सोमा पानी जमेको छ भनेपछि हाम्रो शरीरमा के कस्ता कुराहरू देखा पर्छ, हामीलाई के कस्तो कुराहरू हैन, लक्षणहरू के कस्तो देखिन्छ, यसको बारेमा पनि कुरा गर्नेछौँ र यसको उपचारहरू के कस्तो छ हैन। अब जमेको पानीलाई बाहिर निकाल्नु पऱ्यो नि त, अब कसरी निकाल्ने, यसको एक्सरेमा के कस्तो कुराहरू देखिन्छ। बेसिकल्ली आजको यस भिडियोमा चाहिँ हामी यो प्लुरल इफ्युजनको बारेमा चाहिँ कुराहरू बुझ्नेछौँ। हुन्छ साथीहरू, गएका भिडियोहरू हैन सरल नेपाली भाषामा बुझेको जस्तै यसलाई पनि हामी सरल सहज तपाईँहरूले जोसुकैले यस भिडियो हेर्नुभएको छ मजाले बुझ्नुहुन्छ है त। हुन्छ साथीहरू, अब चाहिँ ढिला नगरिकन भिडियो सुरु गरौँ। सो साथीहरू, तपाईँलाई यहाँ फिगरमा देख्दै हुनुहुन्छ प्लुरल इफ्युजन देखाएको छ। यसमा चाहिँ के बुझ्नुहोस् भनेपछि हाम्रो जुन एउटा फोक्सो हुन्छ नि, दायाँ फोक्सो बायाँ फोक्सो, नर्मल भनिदिन्छु म, दायाँ फोक्सो र बायाँ फोक्सो, फोक्सोमा चाहिँ बेसिकली दुईवटा कभरिङ हुन्छ है त हैन। जुन चाहिँ हैन फोक्सोलाई चाहिँ नजिकबाट चाहिँ कभर गरेको हुन्छ हैन, कभर गरेको हुन्छ, त्यसलाई हामी भन्छौँ भिसेरल प्लुरा, र बाहिरबाट कभर गरेको हुन्छ पेराइटल प्लुरा। बेसिकली चाहिँ यो पानी जमेको चाहिँ कहाँ हुन्छ भने चाहिँ हैन between visceral pleura and parietal pleura हैन, त्यतिसम्म नबुझ्नुहोस्, लङ प्यारेन्काइमा हैन, लङ र यसको कभरिङको बिचमा के गरेको हुन्छ, पानी जमेको हुन्छ। त फिगरमा देख्दै हुनुहुन्छ यहाँ हैन, तपाईँलाई हैन दायाँ साइडमा हैन, राइट साइडमा के देखाएको छ भनेपछि प्लुरल इफ्युजन भनेको छ, फ्लुइड बिट्विन प्लुरल स्पेस भनेको छ हैन, दुईवटा जुन भिसेरल प्लुरा छ र पेराइटल प्लुरा छ त्यो बिचमा के भएको छ, पानी जमेको छ हैन, त्यो कुराहरू बुझ्नुहोस् हैन। र त्यसै गरी अब चाहिँ हामी चाहिँ यो पानी जमेको छ हैन, फोक्सोमा पानी जमेको छ र त्यसले चाहिँ हामी एक्सरेमा हेऱ्यौँ भने हैन के देखिन्छ, यी फिगरमा देखाएको छ हैन। यसमा चाहिँ हामी एउटा चाहिँ मिनिस्कस साइन हुन्छ हैन, मिनिस्कस साइन भन्ने हुन्छ। बेसिकली चाहिँ हैन यस्तो देखिन्छ, जुन तपाईँ सेतो देख्दै हुनुहुन्छ यो भनेको चाहिँ के हो भने चाहिँ यसमा चाहिँ हैन हाम्रो चाहिँ बायाँ साइडमा हैन, लेफ्ट साइडमा चाहिँ के भएको छ, यी हाम्रो चाहिँ पानी जमेको छ हैन। यसलाई चाहिँ हामी बेसिकली के भन्दो रहेछ, मिनिस्कस साइन भन्दो रहेछ। यस्तो चाहिँ के देखिन्छ भनेपछि हामीले चेस्ट एक्सरे, हामीले एक्सरे गऱ्यौँ भने चाहिँ छातीको एक्सरे गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ प्लुरल इफ्युजनमा चाहिँ हैन पानी जमेकोमा चाहिँ यस्तो देखिँदो रहेछ है त। सो अब चाहिँ के कुरा बुझौँ भनेपछि चाहिँ हाम्रो चाहिँ जुन यो प्लुरल इफ्युजन छ नि, जुन यो फोक्सोमा पानी जमेको हुन्छ नि, बेसिकली यसलाई चाहिँ दुईटामा विभाजित गरेको छ। एउटाले चाहिँ भन्छ हाम्रो एक्जुडेटिभ हैन, अर्कोलाई भन्छ ट्रान्जुडेटिभ हैन। बेसिकली चाहिँ यसमा चाहिँ के बुझ्नुहोस् भनेपछि जुन यो ट्रान्जुडेटिभ छ नि, यो ट्रान्जुडेटिभ भनेको चाहिँ बेसिकली क्लियर हुन्छ हैन। यो चाहिँ कस्तो कस्तो कुरामा देखिन्छ भनेपछि तपाईँ फिगरमा पनि देख्दै हुनुहुन्छ। यो बेसिकली ट्रान्जुडेटिभ भनेको जुन भनेको छ यो चाहिँ बेसिकली हैन हाम्रो चाहिँ के हुन्छ भनेपछि क्लियर हुन्छ है त, पानी जस्तै हुन्छ। अनि के भनेको छ हामीले चाहिँ occurs due to increase hydrostatic pressure or low plasma oncotic pressure. Basically चाहिँ हाम्रो चाहिँ ब्लड भेसलमा चाहिँ दुईवटा प्रेसर हुन्छ, एउटा हुन्छ हाइड्रोस्ट्याटिक प्रेसर र अर्को हुन्छ हाम्रो अन्कोटिक प्रेसर। हाइड्रोस्ट्याटिक प्रेसर बढ्यो भनेपछि हाम्रो चाहिँ जुन ब्लडमा भएको फ्लुइडहरू हुन्छ त्यो बाहिर लिक हुन्छ है त। त्यस्तै गरी अब बाहिरको होइन बाहिर भएको फ्लुइडलाई चाहिँ भित्र तान्ने काम कसले गर्छ भने चाहिँ अन्कोटिक प्रेसरले गर्छ। बेसिकली चाहिँ होइन कुनै कुनै रोगहरूमा जस्तै चाहिँ हाम्रो शरीरमा एल्बुमिनको मात्रा कमी छ अथवा चाहिँ हामीलाई होइन किडनी डिजिजहरू छ भनेपछि अन्कोटिक प्रेसर घटेको हुन्छ, जस कारणले चाहिँ जुन फ्लुइड कलेक्सन छ नि त्यो ब्याक इन्टर सर्कुलेसन हुन पाउन्न हैन। त्यस कारणले चाहिँ हाम्रो के हुन्छ भने चाहिँ हैन स्पेसहरूमा हाम्रो चाहिँ इन्टरस्टिसियल स्पेसहरूमा चाहिँ फ्लुइड एकुमुलेट हुन्छ। यो चाहिँ ट्रान्जुडेटिभ चाहिँ कुन कुन कन्डिसनमा देखिन्छ भने चाहिँ कन्जेस्टिभ हार्ट फेलियर हैन, हाम्रो चाहिँ मुटुले काम गर्न छोड्यो भनेपछि हाम्रो के हुँदो रहेछ, फोक्सोमा पानी जम्मा हुँदो रहेछ। त्यस्तै गरी अर्को छ सिरोसिस, हाम्रो चाहिँ कुनै पनि लिभरको हाम्रो कलेजोको खराबी भयो भने चाहिँ हाम्रो चाहिँ हैन फोक्सोमा पानी जम्मा हुने रहेछ है त। त्यस्तै गरेर अर्को भनेको छ नेफ्रोटिक सिन्ड्रोम, यो भनेको चाहिँ हाम्रो मृगौलाको समस्या हो हैन। त्यस्तै गरी अर्को भनेको चाहिँ हाइपोएल्ब्युमिनिया, यो भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ एल्बुमिन प्रोटिनको मात्रा कमी छ। हो यस्ता यस्ता कुराहरूले चाहिँ गर्दा चाहिँ हाम्रो फोक्सोमा चाहिँ के हुँदो रहेछ, पानी जम्मा हुँदो रहेछ। त्यो पानी पनि कस्तो हुन्छ, क्लियर जम्मा हुन्छ है त। यो कन्डिसनमा त्यसलाई हामी चाहिँ के भनेर बुझ्यौँ, ट्रान्जुडेटिभ भनेर बुझ्यौँ। अब अर्कातिर चाहिँ के छ भने चाहिँ एक्जुडेटिभ छ। अब यो एक्जुडेटिभमा के हुँदो रहेछ भनेपछि occurs due to inflammation and increase capillary permeability. अब सुन्नुहोस् है, कुनै रोग लागिरहेको छ जस्तै ट्युबरक्लोसिस लागिरहेको छ, हामीलाई क्षय रोग लागिरहेको छ, त्यस्तै गरी हाम्रो शरीरमा कुनै म्यालिग्नेन्सीहरू छ होइन, लङ क्यान्सरहरू छ, त्यस्तै गरी हाम्रो शरीरमा न्युमोनिया बिग्रेको छ, यसलाई चाहिँ हामी प्यारान्युमोनिक इफ्युजन भन्छौँ। हो यस्ता यस्ता रोगहरूले गर्दा चाहिँ इन्फ्लामेसनहरूले गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ के हुन्छ भने चाहिँ शरीरको भित्र हाम्रो फोक्सोमा चाहिँ के हुँदो रहेछ भने चाहिँ होइन हाम्रो चाहिँ एक्जुडेटिभ जम्मा हुँदो रहेछ। बेसिकली यो ट्रान्जुडेटिभ र एक्जुडेटिभमा चाहिँ के फरक छ भने चाहिँ ट्रान्जुडेटिभ भनेको चाहिँ क्लियर हुन्छ होइन, पानी जस्तै हुन्छ, यसमा चाहिँ बेसिकली लेस प्रोटिन हुन्छ होइन, हाम्रो चाहिँ लेस एलडिएच हुन्छ। भनेपछि यतातिर जुन एक्जुडेटिभ छ नि यो चाहिँ अलिकति के हुन्छ भने यसमा चाहिँ मोर प्रोटिन हुन्छ होइन, प्रोटिनको मात्रा धेरै हुन्छ, त्यस्तै गरी एलडिएचको मात्रा बढी हुन्छ, प्लस यसमा चाहिँ होइन न्युट्रोफिल्सहरूको मात्रा चाहिँ बढी हुन्छ। त्यस कारण चाहिँ यो चाहिँ अलिकति के देखिन्छ, फोहोर जस्तो देखिन्छ। ट्रान्जुडेटिभलाई चाहिँ हामीले सफा पानी भनेर बुझौँ, एक्जुडेटिभलाई हामीले फोहोर पानी भनेर बुझौँ है त, बुझ्नलाई हामी सजिलो होस् भनेर। बेसिकली चाहिँ यो एक्जुडेटिभ फ्लुइड चाहिँ हामीले बाहिर कुनै कन्टेनरमा होइन ट्युबमा राख्यो भने चाहिँ एकछिनमा चाहिँ यो जम्ने गर्छ, भनेपछि यो ट्रान्जुडेटिभ चाहिँ जम्दैन है त, यो कुरा चाहिँ बुझ्नु होला। त्यसै गरी मैले हजुरहरूलाई भनिसकेँ ट्रान्जुडेटिभ चाहिँ हाम्रो मुटुले काम गर्न छोड्यो, that is congestive heart failure, त्यस्तै गरी हाम्रो नेफ्रोटिक सिन्ड्रोम, त्यस्तै गरी हाम्रो हाइपोएल्बुमिनिया, त्यस्तै गरी हाम्रो लिभर सिरोसिसमा देखिन्छ। भनेपछि यता हाम्रो एक्जुडेटिभ जुन छ त्यो चाहिँ केसमा देखिन्छ, हाम्रो ट्युबरक्लोसिसमा देखिन्छ होइन। अनि पछि हाम्रो न्युमोनिया बिग्रेको छ भनेपछि मैले अघि नै भनिसकेँ प्यारान्युमोनिक इफ्युजन देखिन्छ होइन, त्यसमा देखिन्छ। त्यस्तै गरी अर्को हाम्रो म्यालिग्नेन्सीहरूमा देखिन्छ, मोस्टली एडिनोकार्सिनोमा अफ लङ भनेको छ। त्यस्तै गरी अर्को मेज सिन्ड्रोम भन्ने हुन्छ, यो चाहिँ बेसिकली ओभरियन ट्युमर हो। यस्तो यस्तोमा चाहिँ के देखिन्छ, हाम्रो एक्जुडेटिभ देखिन्छ है त। त्यस्तै गरी हामीले एक्सरेमा पनि थाहा पाइसक्यौँ, त फिगरमा देख्दै हुनुहुन्छ यसमा चाहिँ हाम्रो लेफ्ट साइडमा, हाम्रो बायाँ साइडमा चाहिँ के भएको छ, प्लुरल इफ्युजन भएको छ। बेसिकली चाहिँ हजुरहरूले के बुझ्नुहोस् भनेपछि जुन हाम्रो ट्रान्जुडेटिभ छ नि, यो ट्रान्जुडेटिभमा चाहिँ हाम्रो चाहिँ बाइल्याट्रल प्लुरल इफ्युजन हुन्छ। तपाईँ होइन एक्सरे फिगरमा देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो ट्रान्जुडेटिभ प्लुरल इफ्युजन हो। भनेपछि उतापट्टि जुन एक्जुडेटिभ प्लुरल इफ्युजन छ नि त्यो युनिल्याटरल पनि हुनसक्छ, बाइल्याटरल पनि हुनसक्छ। अब बुझौँ चाहिँ, हेर्नुहोस् है यहाँ के भइरहेको छ, हाम्रो फोक्सोमा चाहिँ पानी जम्मा भइरहेको छ। अब यो पानीले निकाल्नु पऱ्यो नि त, हो यो निकाल्ने प्रक्रियालाई हामी चाहिँ के भन्छौँ भनेपछि होइन थोराकोसेन्टेसिस भन्छौँ होइन। तपाईँले फिगरमा देख्दै हुनुहुन्छ यसमा चाहिँ हामी पेसेन्ट होइन यसरी बस्नुभएको छ अगाडि, र हामीले चाहिँ सेभेन्थ इन्टरकोस्टल स्पेसमा चाहिँ होइन त्यो सुई लगाएर चाहिँ हामी चाहिँ के गर्छौँ, त्यो फ्लुइडहरू निकाल्छौँ। र जुन यो निकालेको फ्लुइड हुन्छ नि, अब यो फ्लुइडलाई हामी चेक गर्छौँ होइन, टेस्टको लागि पठाउँछौँ। सो यो फ्लुइड क्लियर छ कि होइन, टर्बिड छ कि, र यो फ्लुइडलाई चाहिँ हामीले परीक्षण गर्छौँ। सो यदि ट्युबरक्लोसिसको कारणले गर्दाखेरि भएको हो भनेपछि यसमा चाहिँ के देखिन्छ भनेपछि एडिनोसाइन डिएमिनेज लेभल चाहिँ बढेको हुन्छ, त्यो हेर्छौँ ट्युबरक्लोसिसको लागि। त्यस्तै गरी यदि हामीलाई म्यालिग्नेन्सी सस्पेक्ट गऱ्यौँ भनेपछि यसमा चाहिँ हामीले साइटोलोजी माइक्रोस्कोपिक इक्जामिनेसनहरू गर्छौँ। त्यस्तै गरी चाहिँ यो फ्लुइडमा चाहिँ यदि कोलेस्ट्रोलको क्रिस्टल्स देखियो भनेपछि यसमा चाहिँ हामीले बुझ्नुपर्छ यो चाहिँ के हो, रिमाटोइड होइन इफ्युजन हो। त्यस्तै गरी होइन यो फ्लुइड चाहिँ एकदमै क्लियर छ भनेपछि हामीले चाहिँ अब क्लियर फ्लुइड के केमा देखिन्छ अरे, कि त सिरोसिसमा देखिन्छ, कि त हाम्रो हार्ट फेलियरमा देखिन्छ, कि त हाम्रो नेफ्रोटिक सिन्ड्रोममा देखिन्छ। सो यस्तो यस्तो कुराहरू चाहिँ हामीले यो फ्लुइडलाई परीक्षण गरेर पनि थाहा पाउन सक्छौँ। र यसको डेफिनेटिभ ट्रिटमेन्ट भनेको चाहिँ हामीले जुन कारणले गर्दा यो फ्लुइड कलेक्सन भइरहेको छ नि यसलाई चाहिँ ट्रिट गर्नुपर्छ। किनकि हामीले देखिसक्यौँ होइन हाम्रो ट्युबरक्लोसिसमा पनि कलेक्ट हुँदो रहेछ, नेफ्रोटिक सिन्ड्रोममा पनि कलेक्ट हुँदो रहेछ, त्यस्तै गरी हाम्रो कन्जेस्टिभ हार्ट फेलियरमा पनि कलेक्ट हुँदो रहेछ होइन, म्यालिग्नेन्सीमा पनि कलेक्ट हुँदो रहेछ। सो हामीले चाहिँ अन्डरलाइन डिजिज होइन कुन रोगले गर्दा चाहिँ होइन हाम्रो फोक्सोमा चाहिँ पानी जम्मा भइराखेको छ त, त्यो रोगलाई चाहिँ हामीले के गर्नुपर्छ, ट्रिट गर्नुपर्छ होइन। त्यसको औषधि गऱ्यौँ र औषधि खायौँ हामी होइन, जस्तै ट्युबरक्लोसिसको औषधि खायौँ भनेपछि सन्चो हुन्छ पछि होइन, फ्लुइड कलेक्सन हुँदैन। त्यस्तै गरी हामीलाई चाहिँ नेफ्रोटिक सिन्ड्रोम छ भने चाहिँ त्यसको हामीले उपचार गर्दै गर्दा सन्चो भएपछि हाम्रो पछि फ्लुइड कलेक्सन हुँदैन। सो बेसिकली चाहिँ मोटामोटी रूपमा चाहिँ रोगलाई उपचार गऱ्यौँ भनेपछि पछि चाहिँ हाम्रो चाहिँ के हुन्छ भने चाहिँ हाम्रो प्लुरल इफ्युजन that is पानी जम्मा हुने पनि रोग पनि के भन्छ बिस्तारै बिस्तारै हराएर जान्छ है त। हुन्छ साथीहरू, आजको यस भिडियोमा यति नै थियो। म आशा गर्दछु कि हजुरले प्लुरल इफ्युजनको बारेमा होइन छातीमा हाम्रो फोक्सोमा पानी जमेको बारेमा चाहिँ केही न कुराहरू अवश्य पनि थाहा पाउनुभयो। साथीहरू, हामीले चाहिँ जानकारी पाइराखेको हुँदैन, सो यस्तो जानकारीहरू हजुरहरूले सेयर गर्ने एकदम आवश्यक छ। हुन्छ साथीहरू, यस्तै जानकारी पाइराख्नको लागि हाम्रो च्यानल अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु साथीहरू, किनभने आगामी दिनहरूमा पनि म यस्तै तपाईँलाई जानकारीमूलक भिडियो लिएर हजुरमाझ उपस्थित हुने नै छु। साथीहरू, आजलाई यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।